एक सरो कपडा लाउनु पर्ने हो, त्यही अहिले हामीले बनाएको महावीर पुन मन्त्री हेर्नुहोस् त, उसलाई हामीले खुट्टा ढोगेर दाइ आइदिनुहोस् भनेर भन्नु पर्यो। किन चाहियो पद भने के? किन चाहियो मन्त्री? किन चाहियो प्रधानमन्त्री? अहिले उसको ठाउँमा तपाईँहरू जानुभयो भने साथी, यही केशर मलबाउले शिक्षा मन्त्री भएर बसेका छन्। जानुभयो भने चप्पल फुटेका चप्पल लाएर बसेका छन्, उनलाई कुनै लोभ छैन, एउटा सामान्य टेबल लिएर कम्प्युटर लिएर बसेका छन्। मैले जे जे सक्छु त्यो त्यो गर्छु, 6 महिनाभित्र कति सम्भव हुन्छ मैले सबै चिज चाहिँ गर्न सक्ने चिजहरू मैले गरिदिन्छु, सहजीकरण गर्छु भनेर भन्छ। किन चाहियो मन्त्री पद? किन चाहियो प्रधानमन्त्री पद? खोइ चाहिँदो रहेछ त उनलाई चाहिँ यहीँबाट वरिपरि चाहिँ जानुपर्ने अफिसियल कामहरू भयो भने, आवश्यक भयो भने मैले सरकारी साधन युज गर्छु, नभए म हिँडेर जान्छु भन्छन् उनले। म चाहिँ किताब बेच्न थालेको थिएँ, यो बुढो मान्छे ताप्लेजुङमा थिएँ, बाबुले चाहिँ केटाहरूले फोन गरेर ल दाइ नभई हामीले खुट्टा टोकेर भइदिनुहोस् दाइ भने, राम्रो मान्छेलाई त आउँदो रहेछ त अफर। किन चाहियो करप्सन? किन चाहियो? जिन्दगीमा बाँचुन्जेलसम्म मिठो कसैको चाहिँ 1 रुपियाँ नखाइकन बस्ने हो भने पर, राति आफ्नो बच्चा बच्ची चाहिँ हातले चापेर बस्ने हो भने पर, रोडमा सुते पनि निद्रा लाग्छ, मिठो निद्रा लाग्छ। किन चाहिँ संसारको थ्रेट भएर चाहिँ सबैको चाहिँ तगारो बनेर बाँच्नु पर्यो जिन्दगीमा? हामीले मुक्ति पाउला, चाहिँ रातारात चाहिँ पासपोर्ट बनाउला, यहाँबाट भागौँला, पलायन हौला, कतै जाउँला बसौँला भन्ने कुरा नसोच्नु होला। किनभने यहाँ सामान्य जनताले बिहान र बेलुका कसरी छाक टारेर खाउँ, कसरी बच्चा बच्चीलाई खाना खिलाउँ, कसरी बच्चा बच्चीको फी तिरौँ भन्ने अवस्था भइरहँदा कसैले चाहिँ घरमा चाहिँ बिहान लन्च र डिनर ब्रेकफास्टको मेनु के गर्ने, के खाने भनेर घरमा चाहिँ मेनु राख्ने अवस्था हुने भनेको यो कहाँबाट आयो, के हो स्रोत? उहाँको चाहिँ नेताले आदरणीय चाहिँ उहाँको अध्यक्षज्यूले भन्नुहुन्थ्यो, हामीले देशलाई स्विजरल्यान्ड बनाउँछौँ, हाम्रो यो छ एजेन्डा, यो छ मिसन भिजन भन्नुहुन्थ्यो। झन्डै झन्डै पहिलो संविधान सभाको चुनावबाट माओवादीले नजिक नजिक 2/3 मत चाहिँ पाएर आउँदाखेरि पनि, बहुमत आएर ल्याएर पाउँदाखेरि पनि केही गर्न सक्ने अवस्था भएन। त्यो हामी तपाईँ हाम्रो बीचमा जगजाहेर भएकै कुरा हो, यो भनिरहन पर्दैन साथीहरू। एमाले काङ्ग्रेसको कुरा गर्ने हो भने हिजो कति वर्षदेखि 46 सालदेखि पछाडि आउँदै गर्दा सधैँ एमाले काङ्ग्रेस नै सरकारमा भएर नेतृत्व गरेको अवस्था छ। केही पनि गरेन, खालि आलो टालो गर्ने, मान्छेहरू झुक्काउने, बेकुफ गराउने, यो गर्छौँ ऊ गर्छौँ भन्ने, फासफुस गफ दिने, सिद्धाउने। अब हामीले हाम्रो युवाहरू सधैँ, हाम्रा दाजुभाइ, हाम्रा दिदीबहिनी, हाम्रा साथीहरू सधैँ विदेशमा गएर चाहिँ तपाईँको अर्काको देशमा गएर काम गरेर दुई चार पैसा कमाएर यहाँ आएर आफ्ना बालबच्चा केटाकेटी पढाउन पर्ने स्थिति बनिरह्यो। विदेशमा के हुन्छ भन्नुहुन्छ भने हामीले तिरेको करबाट, रेमिट के ट्याक्सबाट त्यहाँ तपाईँको उपचारको व्यवस्था हुन्छ, शिक्षा, गुणस्तरीय शिक्षा चाहिँ सरकारले उपलब्ध गराउँछ र मान्छेहरूले चाहिँ पैसा तलब धेरै भएन भने पनि बाँकी रहेको चाहिँ पैसाबाट जीविकोपार्जन गर्नलाई सजिलै बच्ने स्थिति बन्छ र त्यो देशको स्ट्यान्डर्डको हिसाबले संसारभरि संसारमा उनीहरू चाहिँ त्यो बचेको पैसाबाट पनि घुम्छन्, रिल्याक्स गर्छन्, आनन्दले आफ्नो बाँकी रहेको जिन्दगी बिताउँछन्। अब तपाईँ हामीले यो लिड गर्ने यहाँ केही हुनेवाला छैन। बुढापाकाबाट धेरै हेर्ने हो हामीले, धेरै देखियो। देशलाई निकास दिने हो भने पार गर्नुहोस् भनेर हामीले छोडेकै हो, तर अब उहाँहरूबाट चाहिँ सम्भव छैन भनिसके पछाडि अब जेनजीले यो भ्रष्टाचारले चरम सीमा लाग्यो। नेपालमा चाहिँ नि यो नियमन निकायबाट चाहिँ यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ इन्टरनेट अहिलेको चाहिँ जल्दो बल्दो जहाँ चाहिँ एक्सेस संसारमा भएका मान्छेहरूसित बसेर कुरा गर्ने वातावरणको लागि कसरी सरकारले पहुँच सरल तरिकाले त्यसलाई व्यवस्थापन गर्ने भन्नेको साटो एकाएक बन्द गरेर मान्छेहरूलाई अन्धकारतिर झन् धकेल्ने, भ्रष्टाचारका कुराहरूलाई चाहिँ अझ बढी मौलाएर लिएर जाने, आफ्नो पार्टी आइसकेपछि आफ्ना कार्यकर्ता र आफ्ना वरिपरिका आसेपासेहरूलाई भर्ती गर्ने, छोराछोरी नाति नातिनीहरूलाई विलासी जीवन बिताउने, लग्जरी लाइफ बिताएर हिँड्ने, बाहिर जनताहरूको अवस्था के छ भन्ने कुराहरू मतलबै नगर्ने हिसाबले जसरी दिन प्रतिदिन बढ्दै गयो यो परिस्थिति, त्यसपछि त्यसको विरुद्धमा आक्रामक तरिकाले उत्रिएर अब यसको प्रतिकार गर्नुको विकल्प छैन भन्ने हिसाबले जेनजी आन्दोलन सुरुवात भयो साथीहरू। जेनजीको आवश्यकता महसुस भयो साथीहरू त्यस पछाडि, र हामीले जेनजी आन्दोलन मार्फत 2 दिनमा जहाँ संसारका वर्षौं चाहिँ टिकाउन घोडा टेकाउन नसकेको सरकारलाई 72 घण्टाभित्रमा हामीले सरकारलाई चाहिँ घोडा टेकाउन सक्ने स्थिति बन्यो हाम्रो। यो सबै युवा पुस्ताको स्थिति हो। त्यसमा जेनजी पनि छ, जेन वाइ पनि छ। पछिल्लो समयमा आएर एजेन्डा मुद्दाहरू राम्रो भइसकेपछि सबै तपाईँ हामी नेपाली हौँ, यसमा कोही पनि यो ऊ भन्ने कुरा छैन। त्यो पछिल्लो समयमा हामी जेनजीका साथीहरूले पनि समग्र रूपमा सबै कुराहरूलाई स्वीकार गर्दै आएको अवस्था छ। त्यसकारण देशलाई निकास दिनु ठुलो कुरा हो, देशमा विधि पद्धति खेती बसाल्नु ठुलो कुरा हो भन्ने हिसाबले हामीले 23 र 24 गतेको आन्दोलन सुरु गरिसके पछाडि हामीले चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा पछि चाहिँ प्रधान सेनापति र चाहिँ राष्ट्रपतिसित वार्ता गरिसके पछाडि अब थप झन् झन् क्षति हुने दिने स्थितिबाट हामीले बचाउँ, किनभने यो सम्पत्ति हाम्रै हो, यो सम्पत्तिलाई चाहिँ थप क्षति हुन जोगाउँ भनेर त्यो चाहिँ हामीले लस हुन चाहिँ हाम्रा चाहिँ 72-73 जना साथीहरूको मृत्यु भयो, भाइ बहिनी बच्चा बच्चीको। त्यस पछाडि तपाईँको 2000 भन्दा बढी चाहिँ साथीहरू अहिले पनि विभिन्न अस्पतालहरूमा उपचार गरेर बसिरहनु भएको अवस्था छ। अब यो स्थितिलाई नियन्त्रण गरेर सरकारले ल तपाईँहरूको माग के छ आउनुहोस्, शान्तिपूर्ण प्रक्रियाबाट चाहिँ समस्या समाधान गरौँ, तपाईँहरूको मागहरू के हो हामी सम्बोधन गर्छौँ भनिसके पछाडि हामीले त्यहाँ माग राख्यौँ, 5वटा बुँदाका माग राख्यौँ, तपाईँहरूलाई थाहा छ होला। संसद विघटन गर, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाऊ, 46 साल पछाडिका सबै चाहिँ नेताहरूको चाहिँ सम्पत्ति छानबिन गरेर भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएको ठहर भयो प्रमाणित भयो भने त्यसलाई कानुनी दायरामा ल्याएर त्यसको चाहिँ भ्रष्टाचारीलाई कारवाही गर्ने प्रक्रियामा अगाडि बढाऊ र एक वर्ष चाहिँ को प्रत्यक्ष निर्वाचितको कार्यकाल 4 वर्षदेखि 5 वर्ष रहने र एउटा व्यक्ति दुईचोटि भन्दा हुन नपाइने भन्ने लगायतका मागहरू सहित हामी सरकारमा गइसके पछाडि सुशीला कार्की पूर्व प्रधान न्यायाधीश, उहाँको अहिलेसम्म कुनै चिजमा खोट छैन, उहाँ चाहिँ अब्बल सक्षम चाहिँ प्रधान न्यायाधीश भएको महिलालाई हामीले ल अगाडि चाहिँ प्रधानमन्त्रीलाई उहाँलाई सारेर देशलाई निकास दिनुपर्छ भन्ने भइसकेपछि हामी एउटा पद्धतिमा अगाडि बढ्यौँ र पछिल्लो समय जे जति घटनाक्रम भयो, अस्ति भर्खर हाम्रो हिजो मात्रै सुशीलाको कार्की सम्माननीय प्रधानमन्त्रीज्यूले देशवासीको नाममा सम्बोधन गर्ने क्रममा भन्नुभएको छ के के कुराहरू भएको छन् भन्ने कुराहरूको एचिभमेन्टका कुराहरू, निर्णय के के गए, छानबिन समिति बनायो, उच्च अदालतको हाम्रो न्यायाधीशलाई संयोजकत्वमा छानबिन समिति गठन भएको छ। उहाँले चाहिँ नि उहाँहरू सहितको चाहिँ नि पूर्व एआइजीहरू सहितको चाहिँ नि विज्ञानराज शर्मा सहित चाहिँ टोलीले छानबिन समिति गठन गर्नुभएको छ। उहाँहरू त्यो प्रक्रियामा अगाडि बढ्नु भएको छ र फागुन 21 लाई सम्माननीय प्रधानमन्त्रीले चुनावमा केन्द्रित हुनुहोस्। जहाँसम्म हेर्नु साथी हो, अब पछिल्लो समयमा हाम्रो जेनजी साथीहरूले पनि गाई गाई के के कुराहरू हाम्रो क्वारिज भयो, प्रधानमन्त्री अथवा चाहिँ यो गरेको सम्बोधनप्रति के हो यो कुरा भन्ने भयो। हाम्रो क्वारिज के थियो भने प्रधानमन्त्रीसँग तपाईँले बोलेका कुराहरूमा हिजोको सरकारमा भएका राजनीतिक नियुक्तिबाट भएका चाहिँ जति पनि कर्मचारीहरू छन् तिनीहरूलाई बर्खास्त नगर्ने हो भने ती नेताहरूले चाहिँ बनाएर सिफारिस गरेका चाहिँ कर्मचारीहरूले कसरी तिनीहरूलाई कारवाही गर्छन्? गर्दैनन्। तिनीहरूलाई पहिला चाहिँ त्यहाँ बर्खास्त गरेर हटाउनु काम गरौँ भन्ने कुरा भएको थियो। तपाईँले चाहिँ यो प्रदेशको खारेजको कुराहरू त्यहाँ उठाउनु भएन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा उठाउनु भएन भन्ने कुराहरू राख्दाखेरि हामीले प्रश्न राख्दाखेरि उहाँले भन्नुभयो म विद्यार्थीको नाता भएकाले यसको ज्ञाता भएकाले मलाई अनुभव भएको कुराहरू जहाँसम्म छ तपाईँहरूले सल्लाह गर्नुहोस्, सोध्नुहोस्, यो हाम्रो संविधानले दिन मिल्दैन। हामी इलेक्सनबाट आइसके पछाडि हामीले पार्लियामेन्टले रुलिङ गर्छ अनि 2/3 मेजोरिटीबाट संविधान संशोधनको प्रक्रियामा जान्छ र हामीले चाहिँ त्यो हामीले भनेका एजेन्डाहरूमा छलफल गरेर हामी अगाडि बढ्ने वातावरण रहन्छ। मैले कहीँ पनि मलाई केही लिनु दिनु छैन, मलाई केही चिज चाहिएको छैन, म सादगी सिम्पल जीवन बिताउने मान्छे हुँ। तपाईँहरूले मेरो कुराहरू इतिहास हेर्दा हुन्छ, मेरो छर्लङ्ग छ, मलाई केही चाहिएको छैन। यो देशलाई निकास दिने सवालमा 6 महिनाभन्दा फागुन 21 गते भित्र निर्वाचन आयोगसित पनि मैले सल्लाह गरिसकेकी छु र 6 महिनाभित्रमा चुनाव गरिसके पछाडि म एक दिन पनि पदमा बस्नु छैन। यो सेफ ल्यान्डिङ भइसके पछाडि बाँकी आउने सरकारले थायी रूपमा जाने पद्धतिलाई चाहिँ संविधानहरूका धाराहरू के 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 गर्नुपर्छ त्यो 2/3 मेजोरिटी हुन्छ अथवा चाहिँ बहुमतले त्यसलाई अगाडि बढाउने प्रक्रिया अनुसार चाहिँ काम गर्नेछ भन्ने कुरा गर्नुभयो। जहाँसम्म त्यो कुराहरू पनि हाम्रो क्लियरेन्स भयो। छानबिन समितिको कुराहरूको विषयमा जहाँसम्म छ तपाईँहरूले थाहा पाइहाल्नुभयो होला, न्युज मिडियाका साथीहरू सबै ठाउँमा तपाईँहरू पुग्नुहुन्छ, तपाईँहरूसँग एक्सेस छ। अब पूर्व प्रधानमन्त्री चाहिँ हरू शेरबहादुर देउवा, हाम्रो चाहिँ सँगैको चाहिँ पूर्व ऊर्जा मन्त्री दीपक खड्का, त्यसपछि हाम्रो यतापट्टि खुमलटारमा बस्नुहुने हाम्रो चाहिँ माओवादीको अध्यक्ष प्रचण्ड, एमालेको अध्यक्षज्यू केपी शर्मा ओली लगायतका कुराहरूमा जहाँ जहाँ पछिल्लो समयमा आएका कुराहरू छन्, मिडियाबाट देखेका हामीले कुराहरू, त्यो इभन जलेको पैसाको जहाँ कुराहरू पनि विधि विज्ञान प्रयोगशालामा लगेर पठाएर चेक जाँच गरेर त्यो कुरा अकुत रूपमा भ्रष्टाचार गरेर अथवा कहाँबाट आएको के हो त्यसको स्रोत त्यो खुलेन भने उहाँहरूलाई चाहिने कारबाहीको कानुनी कारबाहीको गर्ने, कानुनको दायरामा ल्याउने, छानबिन गर्ने भनेर त्यो कुरा अगाडि बढिसकेको छ। कसैलाई छुट छैन यहाँ, कसैले चाहिँ नसोचे हुन्छ हामीले मुक्ति पाउँला, चाहिँ रातारात चाहिँ पासपोर्ट बनाउला, यहाँबाट भागौँला, पलायन हौला, कतै जाउँला बसौँला भन्ने कुरा नसोच्नु होला।
किनभने यहाँ सामान्य जनताले बिहान र बेलुका कसरी छाक टारेर खाउँ, कसरी बच्चा बच्चीलाई खाना खिलाउँ, कसरी बच्चा बच्चीको फी तिरौँ भन्ने अवस्था भइरहँदा कसैले चाहिँ घरमा चाहिँ बिहान लन्च र डिनर ब्रेकफास्टको मेनु के गर्ने, के खाने भनेर घरमा चाहिँ मेनु राख्ने अवस्था हुने भनेको यो कहाँबाट आयो, के हो स्रोत? हैन? तपाई हामीले चाहिँ दुःख गरेर कमाउँ, विलासी जीवन बिताउँ, ठिक छ, केही छैन, तर त्यसको स्रोत के हो, त्यसको आय स्रोतको कुराहरू के हुन्, तपाईँका कुराहरू कहाँ के गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ अथवा कहाँ के कति लगानी छ भन्ने कुराहरू देखिनु पर्यो, आउनु पर्यो, प्रष्ट हुनु पर्यो भन्ने हिसाबले जेनजीले माग राखेको छ। काहीँ पनि हाम्रा मागहरूलाई चाहिँ तुहाउने खालका कोसिस हुन्छन्, चलखेल हुन्छन्, बाहिरी शक्तिहरू चाहिँ घुसाउन बिसाउन खोजिन्छ र त्यसलाई चाहिँ समस्या पार्ने हिसाबले अब यो जेनजी भनेको आफैमा पनि 26, 27, 28 वर्षभन्दा मुनि समूहका केटाकेटीवालका मान्छे छन्, यिनीहरूलाई केही कुरा थाहा छ र त्यसै झासुस पारेपछि गइहाल्छन् इन्डियामा यसो भनेर उहाँहरूको भाषा हुन्छ क्या भन्नुहुन्छ। त्यस्तो खाले हिसाबले सोच्नुभयो भने त्यो तपाईँहरूलाई गम्भीर, त्यसले चाहिँ तपाईँहरूले त्यसलाई चाहिँ त्यसलाई चाहिँ तपाईँहरूले कसरी ट्याकल गर्नुपर्ने छ आउँदै दिनहरूमा भन्ने कुराहरूको हिजोका दिनका नतिजा। 46 साल पछाडि कसैले सोचेको थियो यसरी पिटी खाएर रक्तामी भएर बस्न पर्ला भन्ने कुरा गरे साथीहरूले? त्यो कसैलाई आखिरी मान्छेहरूसँग मानवता त रहेछ नि, यही जेनजीभित्र भएका साथीहरूसँग मानवता त देखाए नि, मार्ने भए त मार्थे नि, सक्थे नि त्यत्रो समूहले। प्रहरीले जबकि चाहिँ जुत्ता हल चाहिँ हुल भएका चाहिँ ठाउँमा प्रहरीले चाहिँ केही गर्न सकेन, आर्मीले केही छुन सकेन। जब मान्छे चाहिँ भिडभित्र छिरिसकेपछि कसैको तागतले केही छुन सकेन र ती चाहिँ शक्तिहरूसित परास्त हुनुपर्ने स्थिति भयो सुरक्षा निकाय। कसरी एकाएक त्यत्रो चाहिँ पिटी खान पर्यो, कसरी त्यो विलासी आजीवन आलिशान बङ्गलामा बसेको चिजहरू, विलासी सम्पन्न चाहिँ साधनहरू प्रयोग गरेर बसेका चिजहरू छिनभरमा ध्वस्त भए, छिनभरमा चाहिँ जलेर नष्ट भए, सपना जस्तो लाग्छ तपाईँ हामीलाई। साथी हो, हामीले त्यो कुरा इमेजिन गऱ्यौँ भने पनि हेर्नुहोस् त, उहाँहरू आफैलाई सपना जस्तो लाग्छ। कसरी बसेका मान्छेहरू अहिले डेरा खोज्दै, अहिले चाहिँ सामान्य मान्छेहरूले बाहिरपट्टि अरू साथीहरूले खोजेर उहाँहरूलाई चाहिँ व्यवस्थापन गरेर राख्नुपर्ने स्थिति भएको छ। त्यसकारण जिन्दगीमा ठुलाइ र फुर्ती गर्ने होइन, सरल जिन्दगी बिताएर बस्नुभयो भने जिन्दगी सहज छ, राम्रो हुन्छ। खै एक सरो कपडा लाउनु पर्ने हो, त्यही अहिले हामीले बनाएको महावीर पुन मन्त्री हेर्नुहोस् त, उसलाई हामीले खुट्टा ठोकेर दाइ आइदिनुहोस् भन्नु पर्यो। किन चाहियो पद भने के, किन चाहियो मन्त्री, किन चाहियो प्रधानमन्त्री? अहिले उसको ठाउँमा तपाईँहरू जानुभयो भने साथी, यही केशर मलमा उनले शिक्षा मन्त्री भएर बसेका छन्, जानुभयो भने चप्पल फुटेका चप्पल लाएर बसेका छन्, उनलाई कुनै लोभ छैन, एउटा सामान्य टेबल लिएर कम्प्युटर लिएर बसेका छन्। मैले जे जे सक्छु त्यो त्यो गर्छु, 6 महिनाभित्र कति सम्भव हुन्छ मैले सबै चिज चाहिँ गर्न सक्ने चिजहरू मैले गरिदिन्छु, सहजीकरण गर्छु भनेर भन्छ। किन चाहियो मन्त्री पद, किन चाहियो प्रधानमन्त्री पद? खोइ चाहिँदो रहन्छ त उनलाई चाहिँ यहीँबाट वरिपरि चाहिँ जानुपर्ने अफिसियल कामहरू भयो भने, आवश्यक भयो भने मैले सरकारी साधन युज गर्छु, नभए म हिँडेर जान्छु भन्छन् उनले। म चाहिँ किताब बेच्न थालेको थिएँ, यो बुढो मान्छे यहाँ ताप्लेजुङमा थिएँ, बाबुहरूले चाहिँ केटाहरूले फोन गरेर ल दाइ नभई हामीले खुट्टा टोकेर भइदिनुहोस् दाइ भने, राम्रो मान्छेलाई त आउँदो रहेछ त अफर। किन चाहियो करप्सन, किन चाहियो? जिन्दगीमा बाँचुन्जेलसम्म मिठो कसैको चाहिँ 1 रुपियाँ नखाइकन बस्ने हो भने पर, राति आफ्नो बच्चा बच्ची चाहिँ हातले चापेर बस्ने हो भने पर, रोडमा सुते पनि निद्रा लाग्छ, मिठो निद्रा लाग्छ। किन चाहिँ संसारको थ्रेट भएर चाहिँ सबैको चाहिँ तगारो बनेर बाँच्नु पर्यो जिन्दगीमा? त्यसकारण मान्छेहरूले कति दुःखमा चाहिँ सफरिङ भएर जिन्दगी बिताएका छन्, एउटा पद्धति बनाएर सिस्टम बनाएर लिएर जानुपर्छ भन्ने कुराहरूको साटो नेताहरू विलासी जीवन बिताउने, नेताहरूले चाहिँ एकपछि अर्को चिजहरूमा चाहिँ देशलाई कमजोर बनाउनेतिर भइसके पछाडि जेनजीले आन्दोलन गरेर यो परिस्थिति निम्ताउनु पर्यो। हाम्रो उहाँहरूलाई के खबरदारी हो भने तपाईँहरूले, हामीले तपाईँहरूको विषयमा खण्डन गर्नु छैन, किन छैन भने त्यो तपाईँहरूको अधिकार हो, नितान्त व्यक्तिगत कुरा हो। तपाईँहरूले अब केपी शर्मा ओलीलाई कायम राख्नुहुन्छ महाधिवेशन गरेर, हिजो प्रधानमन्त्री यता प्रचण्डको चाहिँ हिजोको कुरा आछ, उहाँले चाहिँ आजदेखि म अध्यक्ष रहिनँ, म अब चाहिँ उसमा चाहिँ सम्पादनमा उसमा छु भन्नु, संस्थापकमा छु भन्नुभएको छ। उहाँहरूको कुरा के गर्नुहुन्छ, महाधिवेशनबाट कसरी टुङ्गाउनुहुन्छ, नेतृत्वको विषयलाई उहाँ आफैले लिनुहुन्छ, अर्कालाई गर्नुहुन्छ, उहाँहरूको कुरा भयो। शेरबहादुरजीको चाहिँ काङ्ग्रेसबाट उहाँले के गर्नुहुन्छ, कसरी तयारी गर्नुभएको छ, उहाँहरूको कुरा भयो। तर जे भए पनि यो पद्धति, यो चाहिँ चुनावी सिस्टमलाई हामीले उहाँहरूलाई नआउनुहोस् भनेर भनेका छैनौँ, बन्देज गरेका छैनौँ। उहाँहरू पनि सामेल भएर भोलि इलेक्सनमा भाग लिएर जितेर आउन सक्नुहुन्छ, तर करेक्सन हुनु पर्यो, सच्चिनु पर्यो। अलि अब पनि नआए अब कहिले आउँछ, सिंह आउन जुरो आउन। त्यसकारण मर्ने बेलामा पनि यस्ता कुराहरू हामीले एउटा चाहिँ छोरा बराबरको मान्छेले, नाति बराबरको चाहिँ मान्छेले यसरी तपाईँहरू सच्चिनुहोस्, बुढा मान्छे हो, बाबुहरू हो भन्न पर्ने स्थिति उहाँहरूले ल्याउनुहुन्छ जस्तो हामीलाई लागेको थिएन। यो दुर्भाग्यपूर्ण कुरा हो साथी हो, यो चाहिँ बडा चाहिँ दुःखदायी कुरा हो। त्यसकारण एउटा घरको अभिभावकले सबैलाई समेटेर राम्रो बनाएर लाग्यो भने त्यहाँ प्रश्न चिन्ह खडा हुन्न। जब त्यहाँ चाहिँ समस्या उत्पन्न हुन्छ, त्यहाँ सानो मान्छेले नै आक्रमण गर्ने परिस्थिति हुन्छ। त्यसकारण यी साथी उहाँहरूले चाहिँ पुराना पार्टीहरूलाई पनि हामीले चुनौतीका साथ तपाईँहरू सच्चिनु भएन भने जेनजीका मागहरूलाई सम्बोधन गर्नु भने हाम्रो प्रधानमन्त्रीलाई हामीले क्लियरली कुरा राखेका छौँ। जहाँसम्म उहाँले मलाई आज बिहान मात्रै कुरा गर्नुभयो, यसमा संविधानको हिसाबले तपाईँले कति बुझ्नु भएको छ, यसलाई चाहिँ अधिकार छैन। अहिले प्रदेश खारेज गर्ने र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउने कुराहरू संविधानले दिँदैन। म त्यसको ज्ञाता भएको हिसाबले मैले सबै स्टडी गरेर राष्ट्रवादीको देशवासीको नाममा सम्बोधन गरेको छु। म त्यति कमजोर तरिकाले छैन, मलाई यहाँ एक दिन पनि बस्नु छैन भन्ने कुरा उहाँले गर्नुभयो। त्यो जहाँसम्म उहाँको बौद्धिकताको हिसाबले उहाँले सही गर्नुभएको छ भन्ने कुराहरू बाहिरपट्टिबाट पनि हामीले अनुसन्धानबाट त्यो कुरा पत्ता लगायौँ र हामीले चाहिँ अब आउने दिनहरूमा फागुन 21 लाई चाहिँ मिति तय भएको छ चुनावको लागि। त्यसमा सबैजना उम्यौँ। हामीलाई चाहिँ जेनजीबाट प्रतिनिधित्व गर्ने साथीहरूलाई अत्याधिक मतले विजय गराएर तपाईँहरूले पार्लियामेन्टमा लिएर जानुहोस्। हाम्रा चाहिँ माग र चाहिँ अब एजेन्डाहरूलाई हामीले स्थापित गरेर तपाईँ हामी मिलेर तपाईँ हामीले यो देशलाई समुन्नत बनाउने हो। तपाईँ हामी नै यो देशका मालिक हौँ। त्यसकारण यहाँ कसैले यहाँ बाहिरको शक्ति आएर पनि गरिदिन सक्दैन। हामीले हाम्रो देशको भाग्यरेखा हामी आफैले कोर्ने हो, हामी आफैमा सक्षम छौँ भन्ने हिसाबले सन्देश दिएर अगाडि बढ्नुको विकल्प छैन। र अन्त्यमा यहाँ आज ऋषि धमला दाईले मलाई यो कार्यक्रम रिपोर्टर्स क्लबमा बोलाएर तपाईँहरूसँग यो दुई चार कुराहरू सेयर गर्ने मौका अवसर राखिदिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। यस पछाडि हाम्रो अर्को सर हुनुहुन्छ राजन दाहाल, उहाँले के आफ्नो कुराहरू केही राख्नुहोला। हाम्रो जेनजीको कुराहरूमा हामी कटिबद्ध छौँ। हाम्रा मागहरूलाई हामीले चाहिँ कार्यान्वयन गरेर अगाडि लिएर जाने कुराहरूमा छौँ। सरकारले छानबिन गरेको छ, भ्रष्टाचारलाई चाहिँ नियन्त्रण गरेर कारवाही हुनुपर्छ, गर्छ र हामी यसमा एकताबद्ध छौँ। हामी जेनजी फ्र्याक्सन छैन साथी हो, जेनजी युनाइट छ। जेनजीका मागहरूलाई सम्बोधन गर्ने कुराहरूमा हामी एक ढिक्का भएर अगाडि जानेछौँ भन्दै मेरा कुराहरू यहीँ अन्त्य गर्छु। धन्यवाद। जय जेनजी।